तपाईहरुको हैसियत के छ, तपाईहरु कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईहरुले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईहरु फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई सरकारले कुरा त राम्रो गर्छ, यो विधेयकको शीर्षक पनि सुशासन छ। कस्तो कर्णप्रिय कुरा। अब कुरा आधा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ जुन सरकारले अध्यादेशबाट चाहिँ शासन गर्छ, अब त्यो सरकारले सुशासनको कुरा पत्याउने कसले? सरकारमै भएका सांसदहरूले, यही सरकारलाई मतदान गरेका मतदाताहरूले पत्याउनुहुन्छ? छातीमा हात राखेर भनौँ त, तपाईहरूलाई अब कार्तिक थियो, मङ्सिर थियो, पुस थियो, त्यत्रो 3-3 महिना 4-4 महिना तपाईहरूले संसदको बैठक बोलाउन सक्नुहुन्थ्यो। प्रतिपक्षले यति चाँडै किन संसद बोलाएको भनेर तपाईहरूले यहाँ छेकबार त गर्नु थिएन। त्यसो हुनाले अब कुरा धेरै बुझिसकिएछ। सुशासन त तपाईहरूले दिनै सक्नुहुन्न, किनभने तपाईहरू फसिसक्नु भएको छ। तपाईहरूका नीति कस्ता छन्, घोषणापत्रमा के के लेख्नु भएको छ, जनतालाई भाषण गर्दा के के भन्नुहुन्छ तपाईहरूले, मैले कान सुन्न छाडेको छैन कि अझ सुन्दैछु। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, तपाईहरूले जुन सुशासन दिने भन्ने कुरा छ, तपाईहरूलाई यो 7-7 महिनासम्म तपाईहरूले कमसेकम सम्पत्ति बुझाउन त सक्नु पर्थ्यो नि नेपाली जनताका अगाडि। यहीँबाट बुझिन्छ दालमा काला है। तपाईहरूले बुझाउन सक्ने सम्पत्ति के हो, कति छ र तपाईहरूलाई यस्तो बाधा परेछ? तपाईहरूको मर्का मैले बुझ्छु। अब तपाईहरूसित म चाहिँ धेरै लामो समयदेखि सँगै राजनीति गरेको छु, चाहे संसदमा होस् चाहे आन्दोलनमा होस्। ल भन्नुहोस्, तपाईहरू अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईहरूको हैसियत के छ, तपाईहरू कहाँ पुग्नु भएको छ? सम्पत्ति कमाउने मामलामा, सम्पत्ति जोड्ने मामलामा मेरो स्थिति के छ भन्नु मै छु नि उदाहरण। तपाईहरूले के को सुशासनको कुरा गर्नुहुन्छ? तपाईहरू फस्नु भएको छ, नराम्ररी फस्नु भएको छ। तपाईहरू फसेकै कारणले हामीले त्यति गरेर ल्याएको चाहिँ गणतन्त्र बौद्ध चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु भएको छैन। किन हो भन्नुहोस् त? त्यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन नि। हिजो पनि हामीले कुरा गऱ्यौँ, अस्ति पनि कुरा गऱ्यौँ। त्यसो हुनाले हाम्रा चाहिँ सिद्धान्त के हुन्, हाम्रो चाहिँ कार्यक्रम के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, त्यसअनुसार हामीले देश चलायौँ कि चलाएनौँ, हामी त्यो आचरणमा कायम भए कि भएनौँ, सुशासन भनेको के हो? अनि नेपाललाई छोडेर विदेशमा गएर त्यहाँ सम्पत्ति कमाएर हुनी खानी भइसकेपछि नेपालको नागरिकता पनि छोडेर प्रवासी भएर फेरि उताको त रङरोमन भइहाल्यो। अब नेपालमा फाइदा उठाउन आउनेहरूलाई तपाईहरूले के नीति अपनाउनु भएको छ? उनीहरूलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार त हामीले दिएकै छौँ नि। अनि तपाईहरूले यो विधेयकमा ल्याउनु खोजेको के हो? गैर आवासीय नेपालीहरूलाई तपाईहरूले दिन खोजेको अधिकार के हो? हाम्रा नेपालीहरू जहाँ जहाँ छन् संसारमा छरिएर रहेका, तिनलाई त्यो सुविधा छ?
त्यस कारणले मैले यहाँहरूलाई के सुझाव दिन्छु अझै पनि भने, यदि लोकतन्त्र खतम हुन्छ, गणतन्त्र खतम हुन्छ भने लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीका कारणले होइन, हाम्रो आचरण, हाम्रै चरित्र, हाम्रो बोली। 7 महिनामा आफूले कमाएको सम्पत्तिको विवरण बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले अनि यी ठुल्ठुला गफ, ठुल्ठुला कुरा गरेर किन चाहिँ दुनियाँ हँसाउनु? त्यस कारणले समय छ, हामी सचिनुपर्छ। यदि हामी सचिएनौँ भने संसारले देख्ने छ, नेपाली जनता छ, देख्ने छन् कि हामी चाहिँ सकिने स्थिति आउँछ। त्यस कारणले मैले यो तपाईँहरूलाई घोचपेच गर्न भने होइन, हामी सबैले चाहिँ आर्जेको चाहिँ प्रणालीलाई हाम्रै कारणले खतम भयो भने के हुन्छ?
मान्य सदस्यहरू।
सरकारद्वारा अगाडि सारिएका अध्यादेशहरूमाथिको छलफल पारित भइसकेर आज हामी ती अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकमाथि छलफल चलाइरहेका छौँ। यो छलफलको क्रममा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउन चाहिँ केही नेपालीहरूलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि मान्य सदस्यहरूले आफ्नो धारणा राख्नु भएको छ र यसबारेमा पहिले नै धेरै छलफल चलाइसकेका हुनाले आज धेरै लामो छलफल चलाउनुपर्छ जस्तो लाग्दैन मलाई। खालि मेरो आग्रह के छ भनेदेखि हामी जब हामीसँग एउटा आग्रह हुन्छ, आग्रहले हाम्रो चाहिँ सोचाइको क्षितिजलाई एकदमै साँघुरो बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्यज्यूहरूले चाहिँ एउटा आग्रह राखेर बोलिराख्नु भएको छ। अध्यादेश भन्ने बित्तिकै कुनै निरङ्कुशै चिज हो अध्यादेश भन्ने चाहिँ जसरी व्याख्या गर्नुभएको छ, यो उहाँहरूको एकाङ्की विचार हो भन्ने लाग्छ मलाई। अध्यादेशभित्र के कुरा छ, कुन आवश्यकताले अध्यादेश ल्याइयो भन्ने कुरोको चाहिँ हामीले गहिराइमा गएर बुझ्नुपर्ने होला, अध्ययन गर्नुपर्ने होला, यसबारेमा छलफल चलाउनु पर्ने होला भन्ने लाग्छ मलाई। अध्यादेश भन्ने बित्तिकै अनि सत्ता पक्षले ल्याउने बित्तिकै प्रतिपक्षले त्यसको विरोधै गर्नुपर्ने। हामी कहिले पनि त्यो कन्टेन्टमा विषयवस्तुमा चाहिँ लामो छलफलमा चाहिँ गइरहेका छैनौँ कि धेरैभन्दा धेरै चाहिँ तपाईँको यो विधि प्रक्रिया नमिलेको, यो संसद चलेको नियतमाथि शङ्का गरेर शङ्काको पनि यहाँ चाहिँ शङ्कामाथि पनि छलफल भएर पनि यहाँ चाहिँ हाम्रो मतदान हुन्छ र कुनै आग्रहमाथि चाहिँ त्यो आग्रह ठिक थियो कि बेठिक थियो भनेर चाहिँ यहाँ चाहिँ पुरै भोटिङ हुन्छ र हुँदैन होला नि। हामी आफ्नो आफ्नो आग्रह पोख्छौँ, आफ्नो भ्रमको खेती गर्छौँ, यहाँ सारा त्यस्तो चाहिँ काम गरिराखेको छ। त्यस कारणले गर्दा यो चाहिँ रचनात्मक ढङ्गले सोच्ने, यसबाट छलफल गर्ने, यो चाहिँ यसलाई द्वन्द्वात्मक ढङ्गले बुझ्ने कुराको चाहिँ म धेरै अभाव देख्छु। फेरि पनि मान्य सदस्यले जो चाहिँ आफ्नो भनाइ राख्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको आफ्नो धारणा चाहिँ जुन रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ, हामीले प्रस्तुत गरेको चाहिँ विधेयकको ड्राफ्टमा चाहिँ फरक धारणा राख्नु भएका मान्य सदस्यहरूलाई चाहिँ आफ्नो निजी जे खालको चाहिँ सही विचार आफ्नो तर्फबाट उहाँहरूको चाहिँ तर्फबाट जसरी चाहिँ त्यो हामीले प्रस्तुत गरेको विधेयकमाथि चाहिँ आफ्नो तर्कहरू राख्नु भएको छ, विचार राख्नु भएको छ, त्यसको म सम्मान गर्छु। भले त्यो हाम्रो के अरे धारणासँग नमिलेको हुनसक्छ, तर जुन ढङ्गले चाहिँ यो नियतमाथि शङ्का गरेर यो विधेयक चाहिँ किन ल्याएको, हामीले ल्याएको विधेयक चाहिँ संविधान सम्मत छ कि छैन, संविधान सम्मत छैन भन्न सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न। ऐनसम्म नियम कानुनसम्म सम्बन्धित के अरे सम्बन्धित छ कि छैन, त्यो अनुकूल छ कि छैन भन्ने कुरो भन्न सक्नुहुन्छ, छैन भन्न सक्नुहुन्छ, सक्नुहुन्न। मैले फेरि पनि अस्ति पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु, दुइटै चाहिँ तपाईँको संसदहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक नभइरहेको स्थिति थियो त्यो बेला। हामीलाई यो चाहिँ छवटा चाहिँ के अरे पाँचवटा अध्यादेशहरू ल्याउनु तत्काल ल्याउनु चाहिँ अत्यावश्यक थियो। सुशासन प्रवर्धन गर्नको लागि एउटा विधेयक, 12वटा कानुनलाई संशोधन गर्न भनेको एउटा चाहिँ अध्यादेश, त्यसको प्रस्ताव गर्न भनेको विधेयक आज हामी छलफल चलाउँदैछौँ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हामीले आफ्नो आग्रहलाई चाहिँ पूर्वाग्रहपूर्ण कुरा राखियो भने सेतोलाई पनि चाहिँ कालो देख्छौँ हामी कालोलाई पनि सेतो देख्छौँ, त्यस्तो नहोस् मात्र भन्न खोजेको। त्यस कारणले अध्यादेश भनेको निरङ्कुश चिज हो भन्ने कुरै गलत छ। अध्यादेशमा के कुरा छ त्यो कुरा चाहिँ अध्यादेश आवश्यक थियो कि थिएन मुलुकको लागि, त्यो कुरा कोणमा छलफल गरौँ न। सुशासन प्रवर्धन गर्नु आज आवश्यक छैन। मैले अस्ति पनि भनेको थिएँ, सुशासन प्रवर्धन गर्नु आज हाम्रो सबैको साझा दायित्व हो, सबैको साझा उद्देश्य हो। यो चाहिँ सम्मानित संसदको पनि एउटा चाहिँ साझा लक्ष्य होला, उद्देश्य हो, यो मुलुकमा सुशासन कायम गर्ने, कानुन बनाउने भनेर। त्यो चाहिँ हामीले ल्याएको प्रस्तावको दफा उपदफामा चाहिँ धारणा फरक हुनसक्छ, तर आज चाहिँ अध्यादेशको जसरी विरोध भइरहेछ, त्यसको प्रतिस्थापन गर्न बनेको विधेयकहरू जसरी विरोध भइरहेछ, यो चाहिँ वैचारिक रूपले सैद्धान्तिक रूपले गलत छ भन्न चाहन्छु मैले। त्यस कारणले फेरि पनि मान्य सदस्यहरूलाई चाहिँ आफ्नो भनाइराख्नु भएको म धेरै धेरै सम्मान गर्छु। कतिपय सन्दर्भमा चाहिँ मननीय विचार पनि राख्नु भएको छ। त्यसैले यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो विधेयक 2081 यो चाहिँ सुशासन प्रवर्धन गर्नु, मैले यो दफा दफामा किन जान्न भनेदेखि धेरै कुरा हामी छलफल भइसक्यो भनेर जान्न। यो सबैको लागि आवश्यक, मुलुकको लागि आवश्यक, देशको लागि आवश्यक, यो राज्यको लागि आवश्यक भएको हुनाले यसमा चाहिँ सबै मान्य सदस्यहरूलाई सम्मानीय सभा मार्फत फेरि पनि यो विधेयक चाहिँ पारित गर्नको लागि सहयोग गर्नको लागि अनुरोध गरेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य प्रभु शाहलाई आफ्नो विरोध।